नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। त्यस्तै क्लब हाउसमै हुने साथीहरूले रिप्लेको रूपमा सुन्न चाहनुहुन्छ भने चाहिँ प्रोफाइलमा सेभ भएर बस्छ, माथि स्पिकर प्यानलमा बस्छ साथीहरूको, त्यहाँबाट पनि सुन्न सकिन्छ। दैनिक 60-70 वटा रिप्ले हामी हेरिरहेका छौँ, यहाँहरूले हेर्नुभएको छ। कमेन्ट चाहिँ गर्न मिल्ने छैन यो कार्यक्रम बन्द भएपछि। त्योभन्दा अगाडि यहाँहरूले केही समाचारहरू छन्, आफूलाई केही जिज्ञासा लागेका छन् र आफूसँग केही जानकारीहरू सेयर गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरोको जानकारी सधैँ म गराउँछु। सुरुवातमा हुनेछ आज पनि आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। आजको लागि प्रेरक प्रसङ्ग, राष्ट्र ब्याङ्कको नयाँ डेटा, त्यसपछि गएर कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूको च्याट बक्स त सधैँ जस्तै हुने नै छ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल अनि पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल जेठ 14 गते बुधबार हो। इस्वी सम्वत सन् 2028 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठको शुक्ल पक्ष, तिथि आज प्रतिपदा हो, 3 गढी 17 पला, बिहान 6:45 उपरान्त चाहिँ द्वितीय तिथि रहनेछ भन्ने कुराको जानकारी छ। चन्द्र राशि मेष वृष राशिमा बेलुकी 4:01 उपरान्त मिथुन राशिमा आजको चन्द्रमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त बेलुकी 6:51 हुनेछ। दिनमान 34 घडी 11 पलाको रहनेछ। आज दशहरा स्नान आरम्भ भनिएको छ भने गोसाई कुण्ड स्नान आरम्भ पनि आज हो भनेर आजको बार बेलामा लेखियो, आजको पञ्चाङ्गमा लेखियो। बार बेलातिर लागौँ। 5:11 सम्म आज लाभ बेला थियो। 5:12 देखि 5:54 सम्म अमृत बेला थियो। 6:55देखि 8:36 सम्म जुन अहिलेको समय छ यो काल बेलाको समय हो। 8:37देखि 10:19 सम्म शुभ बेला छ। 10:20देखि 12:02 सम्म रोग बेला हुनेछ। 12:03देखि 1:44 सम्म उद्वेग बेला हुनेछ। 1:45देखि 3:27 सम्म चर बेला, 3:28देखि 5:09 सम्म चाहिँ लाभ बेला रहेछ। 5:10देखि बेलुकी 8:09 सम्म चाहिँ उद्वेग बेला भनिएको छ। शुभ कार्य शुभ यात्रामा लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 12:01देखि 1:44 सम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:45देखि बिहान 4:23 सम्म ब्रह्म मुहुर्त हुनेछ, ब्रह्म मुहुर्त थियो भनेर यो आजको पञ्चाङ्ग भनियो। अब यो भन्दै लागौँ अब आजको राशिफल। राशिफलको सुरुमा मेष राशि, नाफा कमाउन अरू दिनभन्दा आज बढी नै समय खर्च गर्नुहुनेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाजहरू गर्न नसकिने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमी कमजोरी गरेको वा भएको महसुस हुनेछ। साँझको समय राम्रो रहेकोले अध्ययनमा मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ भनेर मेष राशिको राशिफल भनिएको छ। अब वृष राशि, बन्द व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह आज जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आफन्त तथा साथीभाइको सहयोगमा विशेष योजनाहरू बन्ने, छिमेकी तथा समुदायको हितमा राम्रै कामहरू गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रा काम गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। अब मिथुन राशि, लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुहोला। समय आज मध्यम छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड एवं जरिवाना हुन सक्छ, ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा कम मात्रा आम्दानी हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ, ध्यान दिनुहोला। साँझको समय राम्रो रहेकोले माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम रहेको छ। यात्रा तथा भेटघाटमा समय व्यतीत हुनेछ भनेर मिथुन राशिलाई भनियो। अब कर्कट राशि, माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन आज प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। दिगो विकास गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। शेयर बजारमा आज गरिएको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। कर्कट राशिलाई साँझको समयमा यात्राको योग छ भनेर भनियो। अब सिंह राशि, पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गरेर जोस जाँगर पनि बढेर आउनेछ। सहयोगीबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग पनि रहेको छ। तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार, शेयर बजार तथा उद्योगमा आज गरिने लगानीबाट नाफा कमाउन सकिन्छ। सिंह राशिको लागि सङ्गीत तथा मनोरञ्जनका क्षेत्रमा आज रमाउन सकिनेछ भनेर सिंह राशिको राशिफल थियो। अब कन्या राशि, व्यवसायकै सन्दर्भमा लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले पनि राम्रा काम हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्र स्वत अघि बढ्नेछ। पद प्राप्तिको गतिलो योग छ भनेर कन्या राशिको राशिफल थियो। अब तुला राशि, स्वास्थ्यमा आउने समस्याका कारण दैनिक कामहरू प्रभावित हुनेछन्। चिन्ता तथा छटपटीले ऊर्जा तथा आत्मविश्वासमा कमी ल्याउनेछ। गर्नुपर्ने काममा हात हाल्दा व्यावसायिक रूपमा घाटा लाग्नेछ। धन सम्पत्ति तथा पैतृक धन हराउन अथवा लुटिन सक्छ, ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा ध्यान दिनुहोला। नराम्रा घटना घट्न सक्छन्। माया प्रेममा धोका हुनेछ। साँझ पख धार्मिक यात्राको पनि योग छ भनेर तुला राशिको राशिफल। अब वृश्चिक राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गरे जोस जागर बढेर आउनेछ। रमाइलो यात्राको तय हुनेछ भने व्यापारबाट मनज्ञ नाफा कमाउन सकिन्छ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेममा प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा आज खुसी भएको महसुस गर्नेछन्। साँझ पख यात्रा गर्दा ध्यान दिनुपर्नेछ। यो वृश्चिक राशिलाई थियो। अब धनुराशि, माङ्गलिक शुभ कार्य र विवाह व्रतबन्ध जस्ता कार्यक्रममा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्न आज सकिन्छ। माया प्रेममा रमाउन चाहने जोडीको लागि आज समयले राम्रो अवसर जुराउनेछ। अध्ययन वा कामको सवालमा लामो दूरीको यात्रा तय हुनेछ। नयाँ काम पाउने वा नोकरीमा पदोन्नतिको योग पनि छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। वित्तीय क्षेत्र, व्यापार वा शेयर बजारमा आज गरिएको लगानीबाट मनज्ञ आम्दानी हुन्छ धनु राशिलाई। अब मकर, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकको आज चित्त बुझाउनु पर्दा मन आज खिन्न हुन सक्छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने पनि योग छ भने आम्दानीका स्रोतहरू साँगुरिनेछन्। बेलुकीबाट समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। यो मकर राशि। अब कुम्भ, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। समाजसेवामा नाम कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर यात्रा गर्नुपर्दा मन बेचैन बढ्नेछ र पनि कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तै आम्दानी गर्न सक्छन्। यो कुम्भ राशिलाई। अब मीन राशि, छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मन मिल्ने साथीहरूसँग भेट हुनेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एकअर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन सकिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिन्छ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिन्छ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन आज प्रसन्न रहनेछ भनेर मीन राशिलाई भनियो। राशिफल जे जस्तै भने पनि अब हाम्रो कर्म चाहिँ अगाडि बढाउनुपर्छ। यो राशिफल लेख्ने व्यक्ति हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। मैले यहाँलाई पढेर सुनाएँ। कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग यति नै।
अब लागौँ कार्यक्रमको पहिलो भाग यहीँ सकेर विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ। सुरुवातमा सदस्य अनलाइन खबरमा छ, प्रतिनिधि सभामा निजामती विधेयक सम्बन्धी प्रतिवेदन र आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको कुरा जानकारी गराएको रहेछ। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। मंगलबार प्रतिपक्षी दलहरूको विरोधका कारण नियमित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बुधबार बिहान 11 बजे बस्ने कार्यसूची छ। आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती विधेयक सेवा सम्बन्धी विधेयक समितिको प्रतिवेदन 2080 पेश गर्ने कार्यसूची छ। यसैगरी उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण पेश गर्ने सम्भावित कार्यसूची छ। भूमि सम्बन्धी केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक 2082 माथि दफावार छलफल गरी आजै पारित गरियोस् भन्ने प्रस्ताव पनि पेश हुनेछ भनिएको छ। अब त्यसको लागि त संसद बैठक चल्नु पर्यो, चल्न दिने मुडमा प्रतिपक्ष छैनन्। अब डङ्की रुट भनेको, डङ्की भनेर त हामीले थाहा पाएको थियौँ। अब डङ्की रुटको पनि चर्चा छ। गृह मन्त्रालयदेखि एयरपोर्टसम्मको, गृह मन्त्रालयबाट एयरपोर्टसम्म पुग्ने डङ्की रुट भन्ने शीर्षकमा अनलाइन खबर लेख्छ। 1.5 वर्ष अघि अवैध र जोखिमपूर्ण यात्रा गर्ने आप्रवासीहरूको कथा समेटिएको बलिउड सिनेमा डङ्की सार्वजनिक भएको थियो। राजकुमार हिरानी निर्देशित यो चलचित्र यति चर्चित भयो कि अवैध बाटोबाट अमेरिकी मुलुक छिर्ने जो कोहीलाई डङ्की गरेर आएको भन्न थालियो। बिस्तारै अमेरिका मात्र होइन, चोर बाटो प्रयोग गरेर हुने जुनसुकै कामलाई डङ्की मान्न थालिएको छ। हाल चर्चामा रहेको भिजिट भिसामा जाने युवाबाट भएको लाखौं असुलीमा संलग्न कर्मचारीहरू माझ समेत डङ्की रुट चर्चित रहेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। सिंहदरबारमा रहेको गृह मन्त्रालयबाट विमानस्थल अध्यागमन कार्यालय दूरीमा त्यति टाढा भने छैन, तर त्यसमा पोस्टिङ पाउन कर्मचारीले जुन किसिमको साम दाम दण्ड भेद अनि अनेक तिग्रम गर्नुपर्थ्यो, त्यस हिसाबले सिंहदरबारबाट अध्यागमनसम्म पोस्टिङ मिलाउने प्रक्रिया डङ्की रुटबाट अमेरिका पुग्नुभन्दा कम सङ्घर्षपूर्ण नभएको कर्मचारीहरू बताउँछन्। डङ्की रुटबाट विमानस्थल पुग्नु जोखिमपूर्ण त हुने नै भइहाल्यो, तर त्यहाँ पुगेपछि जुन किसिमको लाभ हात पर्थ्यो त्यसलाई सम्झेर कर्मचारीहरू गृहमन्त्री र उनीहरूको सचिवालयसँग गहिरो पहुँच बनाउन कुनै कसुर बाँकी राख्दैनथे। गृहमन्त्री वा उनको सचिवालयसँग गहिरो पहुँच अथवा सुरुमै ठूलो धनराशि खर्च गरेर विमानस्थलको अध्यागमन कार्यालयमा सरुवा हुनु कर्मचारीका लागि जोखिमपूर्ण काम भए पनि त्यहाँ पुगेपछि प्राप्त हुने लाभले भने त्यसपछिको दुःख बिर्साउँथ्यो। लामो समय गृह प्रशासनमा बसेर अहिले अख्तियार पुगेका एक अनुसन्धान अधिकृत भन्छन्, अहिलेका प्रमुख तीर्थराज भट्टराईदेखि अधिकांश कर्मचारीहरू डङ्की रुट गरेर त्यहाँ पुगेका हुन्। सर्पले सर्पको खुट्टा देख्छ। ल, अहिलेका अख्तियारका अनुसन्धान अधिकृत चाहिँ पहिले त्यहीँ काम गरेर रहेछन्, अनि थाहा हुन्न समाचार भनेर केपी ओलीले भनेपछि गृहमन्त्री चिरिपै। अब बजेट बहस चल्दैछ। 3 करोडको सीमाले 18,000बाट एकैपटक 1,300मा झरे सरकारी आयोजना भनिएको छ। आयोजना ब्याङ्कको नयाँ मापदण्डका 8 विशेषताहरू यस्ता छन् भनिएको छ। खुद्री आयोजना हटाइए, न्यूनतम लागत सीमा 3 करोड भनिएको छ। 3-3 महिनामा प्रगति अद्यावधिक गरिन्छ भनिएको छ। आयोजनाको दोहोरोपन हट्ने योबाट भनिएको छ। पूर्व तयारी सकेपछि मात्र स्थान पाउने कुरा छ। नयाँ आयोजनामा पनि बजेट माग्न पाइने अवस्था छ। समस्याग्रस्त आयोजनाको पुनर्मूल्याङ्कन गर्न पाइन्छ। विशेष परिस्थितिमा छुटको अवस्था छ भने 5 वर्षसम्म काम नभए स्वत निष्क्रिय। यिनै कुराहरू छन्। एकैपटक 18,000बाट झ्यारिप्प लाएर 1,300मा झरेछन् आयोजना बजेटमा घुसाउने। योपालि फुटकर कमाउला जस्तो छ। अब भिजिट भिसामा, हजुर भिजिट भिसा भन्ने गीत त हामीले यो त्यसैको समाचार फलोअप छ। भिजिट भिसामा प्रकरणले पराकम्प आयो प्रतिनिधि सभामा भनेर हिजो जेरी ढकालले बुरुक्क उफ्रेर गृहमन्त्री राजीनामा दे भनेको चर्को स्वर चाहिँ तपाईँ हामी सबैले सुनेकै छौँ। समाचार त्यही हो। जैविक मलमा अनुदान दिनुपर्छ भनेर पवन गोल्यानले भन्नुभएको छ। अध्यक्ष गोल्यान ग्रुप, हेर्नुहोस् एनएमबी ब्याङ्कका साउजी। लेखकका अनुसार आधा मान्छे विदेश छन्, उनीहरूको जग्गा बाँझो छ, त्यसलाई पालिकाले लिएर जो मान्छेसँग जग्गा छैन उनीहरूलाई खनजोत गरेर दिनुपर्छ। लेखकले कृषि, पर्यटन, वन र उद्योगलाई प्राथमिकता दिन सुझाव दिएका छन्। जबसम्म ठुला व्यवसाय कृषिसँग जोडिँदैनन् तबसम्म कृषि फस्टाउन सक्दैन। यो लेख्ने लेखक थिए तिनै पवन गोल्यान। तराईका लागि सिमल तरुलबाट पिठो बनाउने, काँचो केराबाट पिठो बनाउने तथा अथवा रुख कटहरको पिठो बनाउने गर्न सकिन्छ। यी खानेकुरा खाँदा हाम्रै स्वास्थ्यलाई फाइदा पुग्छ। यस्ता वस्तु उत्पादन गर्दा किसानलाई एक बिघामा 3-4 लाख रुपियाँ नाफा पनि हुन्छ भनेर पवन गोल्यानले लेख्नु भएको छ। हेर त कृषि अनुदानको पैसो अलिअलि लेखेर लेख लेखेर भने पचाउनु पर्यो। एमालेसँग असुरक्षित ठाने राजावादीले त्यही एमालेको चुनाव चिन्ह प्रयोग गरेर जित्यौ नि त भन्ने प्रश्न चिन्हको पत्रकारको प्रश्नमा होइन अहिले त्यस्तो कुरो नगरौँ भनेर टाउको लुगाएर राजेन्द्र लिङ्देन बुरुक्क भागे। राजधानीको एक होटेलमा मंगलबार सम्पादकहरूसँग राजावादी हिन्दूवादी नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक अभिव्यक्ति र नेकपा एमालेको तयारीका कारण सुरक्षा खतरा देखिएको चिन्ता व्यक्त गरेका हुन्। दुर्गा प्रसाई जस्तो आओ आओ भन्नुपर्छ कि भनेर पिर गरेर छन्। राजावादीले असुरक्षित ठाने एमालेसँग। अब समाचार टिप्पणी छ, प्रधानमन्त्रीजी सत्तामा बसेर सडकमा प्रतिकारको हुङ्कार किन? सुदर्शन खतिवड़ाको लेख हो यो। पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री ओली समेत दुर्गा प्रसाईकै नयाँ अवतारको रूपमा प्रस्तुत भइरहेको खतरनाक सङ्केत गरेको छ। शक्ति सत्तामा बसेर प्रधानमन्त्रीले प्रतिकारको राजनीतिक संस्कृतिलाई प्रोत्साहन गर्दा लोकतन्त्रले भने गम्भीर क्षति बेहोर्छ। बजेटपछि सरकार गुटुङटुङ, यो हुर्मत लिएका छन्। यो सरकार नटिक्ने भएपछि यस्तै यस्तै बुद्धि उल्टो आउँछ कि। हुन त एमालेको बुद्धि कहिले नै उल्टो थियो। राजावादी प्रदर्शनलाई ठाउँ नदिने सरकारको तयारी, बलि थपियो सुरक्षा चुनौती, यो खबर छ। ठाउँ नदिने अब बिरालोलाई झ्याल ढोका थुनेर अनि कुट्छु भन्दा बिरालोले घाँटी समाउँदैन भन्ने कुरो चाहिँ शासकले बिर्सेछ। आफू पनि त्यही सडकका रातो टाउका ड्याम लटिकाएर आएको भनेको बिर्सिन्छ सत्तामा पुगेपछि। अब सहुलियतपूर्ण कर्जाले निरन्तरता पाउने ब्याज अनुदान बक्यौता नै 16 अर्ब छ भन्ने कुरो समाचार आएको छ। अब के होला हेर्नुपर्छ। अब यो बजेट पत्रकार जति जान्ने यो देशमा कोही छैनन्। कलबाबु मात्रै जान्ने हुन् कि भनेको पत्रकार पनि जान्ने रहेछन्। हेर्नुहोस्, सबै जान्ने, नजान्ने त कोही पनि छैन। गण्डकीको राइड सेयरिङ ऐनले यातायात व्यवसायी भने त्रासमा पुगेका छन् भने आन्दोलनको घोषणा गरेछन्। गण्डकी प्रदेशमा भएको त्यो गण्डकी धौलागिरीको यातायात व्यवसाय यति पावरफुल छ, सत्ता नै पल्टाइदिन्छ। अब यहाँ चाहिँ अब आन्दोलन घोषणा गरेछन्, घर जाने बेला हुँदैछ, फेरि हिँडेर जानुपर्ने गाह्रो पार्ने है। गण्डकी धौलागिरी बिचमा नयाँ पुलबाट हिँडेर डिम्बुवासम्म पुग्दा कम त गाह्रो छ हामीलाई भन्नु पर्यो। हेर्नुहोस् भन्दै अर्को खबरतिर लागौँ। दफा 57 र 95 क को दोहोरो कर हटाउन सरकार अनिच्छुक देखिएको छ। आंशिक संशोधनको भने तयारी हुँदैछ भन्ने कुरा आएछ। बजेटको कुन चाहिँ दफा हो फेरि यो आयकर ऐनको हो कि भ्याटको हो कि के को हो, यो दफा सच्याउन खोजेको छ। आयकर ऐनको रहेछ। दफा 57 र 95 क को दोहोरो कर लाग्ने व्यवस्था हटाउन खोजेको छ, परिमार्जन गर्न खोजेको छ, अनलाइन खबरले लेखेको छ। अब योजना आयोगको उपाध्यक्ष र राष्ट्र ब्याङ्कका गभर्नर बीच भेटवार्ता भएर चाहिँ गुवाममै अँगालो मारेर योजना आयोगमा भएको भेटमा दुवै बीच वित्त नीति र मौद्रिक नीतिको अन्तर सम्बन्ध र स्वतन्त्रताबारे छलफल भएको छ। ल, योजना आयोगका उपाध्यक्ष सहितको टोली अनि यता राष्ट्र ब्याङ्कको टोली भेट भएर छ। 34 सहायक निर्देशक नियुक्त गर्दै राष्ट्र ब्याङ्क अन्तर्वार्ताका लागि 49 जना छनौट भएका छन्। यो राष्ट्र ब्याङ्कले 34 जना सहायक निर्देशकको पदपूर्ति गर्ने भएको छ। खुला प्रतिस्पर्धाको लिखित परीक्षा भई 49 जना अन्तर्वार्ताका लागि छनौट भएका छन्। केन्द्रीय ब्याङ्कका अनुसार अधिकृत तृतीय श्रेणीमा प्रशासन सेवाको खुला प्रतियोगिता मार्फत नियुक्त कर्मचारी पदपूर्ति गर्न लागि हो। उक्त प्रतिस्पर्धाको लिखित परीक्षा 18, 19 र 20 पुस 2081 मा सम्पन्न भइसकेको छ। ल, राष्ट्र ब्याङ्कले नयाँ अधिकृतहरू आउने भए। शेयर बजार 2675 अङ्कमा घटो कारोबार, घटो के बजार पनि घटो, कारोबार पनि घटो। बजेटले पुँजीगत लाभकर बढाउने चर्चा चलाएपछि अघिल्लो दिन 5 अङ्क घटेको शेयर बजार मङ्गलबार झिनो अङ्कले बढेको छ। नेप्से जम्मा 0.85 अङ्कले बढेको हो। यो वृद्धिपछि 2675.62 अङ्कमा कायम भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 7 अर्ब 58 करोड कारोबार भएकोमा त्यो दिन जम्मा 6 अर्ब 52 करोड कारोबार भयो। कुल 85 कम्पनीको मूल्य बढ्दा 161 को घटो। कारोबारमा विकास ब्याङ्क समूह सबैभन्दा धेरै 1.6% बढ्यो। ब्याङ्किङ 0.40, हाइड्रो पावर 0.14, उत्पादन 0.29 तथा व्यापार समूह 0.95% बढेका छन्। अरू बाँकी सेक्टरहरू रातो पोतियो। ल, अनलाइन खबर आजलाई यति नै गाह्रो हो। अब विशाला शेयर लगानीकर्ताले भेटे गभर्नर राखे तीनटा माग। यो चारवटा संस्था चाहिँ सँगसँगै जान्छन्, अरू चाहिँ घुँडैबाउ पसार्न आफू आफै जान्छन्। यी चारवटा संस्था चाहिँ कमसेकम अहिलेसम्म एकसँगै छन्, 1 2 3 4। यो नाउँ चाहिँ आधारभूत लगानीकर्ता सङ्घ, त्यसपछि गएर नेपाल शेयरधनी सङ्घ, त्यसपछि नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र जर्नल इन्भेस्टर एसोसिएसन भनेर चारवटा संस्था प्राय कतै जानु सँगै हिँड्छन्। यो चाहिँ राम्रो हो, तर अरू चाहिँ बुझ्नु सुन्नु केही छैन, गुटुङटुङ कुद्छन्, गाह्रो छ। हेर्नुहोस्, व्यक्तिगत शेयरधित कर्जाको लागि लगाइएको एकाग्र परिवारको लिमिट पूर्ण रूपमा हटाउनु पर्ने भनेर पहिलो माग राखिएको रहेछ यो राष्ट्र ब्याङ्कलाई दिएको सुझावमा।
यसको स्पष्टीकरण पनि गरिएको छ। अहिलेको अवस्थामा देशको लगानीका क्षेत्रहरू खुम्चिरहेको छ, तरलताको सुविधाजनक अवस्था छ। यस अवस्थामा भएको तरलताको अधिकतम उपयोग गरी आर्थिक क्षेत्र चलायमान बनाउनको लागि समेत एकागर परिवार जुन 15 करोडको सीमा तोकिएको छ, यसको औचित्य देखिँदैन। त्यसैले सर्कुलर मार्फत भए पनि हटाइदिनको लागि अनुरोध गर्दछौँ। एक नम्बर बुँदा कायदाको राखेछन्। अब 2 नम्बर मुद्दा छ, लघुवित्त संस्थाहरू लगाइएको असहज नीतिहरू सहज बनाउन पुनरावलोकन गरी लाभांशमा लगाइएको 15% को भन्दा बढी वितरण गर्न नपाइने भन्ने बाध्यकारी व्यवस्था त्यो क्यापलाई हटाउनु पर्ने भनेर भनिएको छ। यसमा क्याप पनि छ, यिनै यिनै कुराहरू समेटिएको छ। अब तेस्रो बुँदा छ, जम्मा 3टा बुँदा छन् मागिएको। बैंक तथा वित्तीय संस्थाहरूबाट आफ्नो कोर क्यापिटलको निश्चित प्रतिशत रकमसम्म पुँजी बजारमा सेयर खरिद बिक्री गर्नको लागि खुला गर्नुपर्ने भनिएको छ। यिनै कुराहरू छ। उपरोक्त मागहरू मौद्रिक नीति एवं राष्ट्र ब्याङ्कको निर्देशनबाट सम्बोधन गर्नको लागि हामी लगानीकर्ता विनम्र अनुरोध गर्दछौँ। पुँजी बजारमा संलग्न विभिन्न सङ्घ संस्था एवं लगानीकर्ताहरूको तर्फबाट आधिकारिक हस्ताक्षर अनि छाप भनेर अध्यक्षज्यूहरूको सिग्नेचर अनि त्यो संस्थाको छापसहित यो मागपत्र पेश गरिएछ। यसरी दिनु नि, खुसुका जान्छन्, काने खुसी गर्छन् अनि आफूले न्युज लेख्छन् अनि त्यो न्युज पढ भन्छन्। चोरा खन्तीहरू कमसेकम के माग राखेको छ ती संस्थाहरूले हेरौँ, सही छन् कि गलत छन्, गलत भए भएन यसो भनौँ। एक दुईचोटि भएन भनेको त पठाउनै पो छोडे। यस्तो किसिमको त्यो गोपनीयता राखेर लगानीकर्ताको मागमा गएर अनि फेरि इकोनोमी बबल हुन्छ सेयर लोनले भन्ने सम्मका चोरा खन्ती छन्। यी सब चोरा खन्ती भयो, हेर्नुहोस् गाह्रो। घर जग्गा र सेयर बजारमा कर बढाउने तयारीमा सरकार आइआरडीसँग छलफल गर्दै, अर्थ मन्त्रालयले आइआरडीसँग छलफल गर्ला के भने होला। 20 साल पनि बुरुक्कै अनलाइन खबर पछाडि लाग्छ, टिआरपी बेच्न पर्यो। नेप्सेमा झिनो अङ्कको वृद्धि जानकार भन्छन्, बजेटपछि बजारले गति लिन्छ। को रहेछन् जानकार हेरिहालौँ। राजन लम्साल हजार गीत त हिजो कुन चाहिँ बोकेका छन्, एचआइडिसिएल। हिजो आज करको विषयले गर्दा लगानीकर्ता पर्खर हेरेको अवस्थामा छन्। बजेट अघिसम्म आज यस्तै पनि रहन सक्छ, यद्यपि सोमबारबाट सबै कुरा प्रश्न भएपछि बजारले फेरि गति लिन्छ। त्यो त भन्नै पर्दैन, हामीलाई थाहा भइहाल्छ नि। अर्का रहेछन् सुमन कुमार रिजाल। जेठ 15 गतेको आन्दोलन पुँजीगत लाभकर बढ्ने अफवाह जस्ता विषयका कारणले बजारले गति लिन नसकेको बताउँछन्। बताउँछन् भने के बजेपछि बजारले गति लिनेमा रिजाल ढुक्क छन्? कति बजेपछि हो यो पनि बुझिएन। समाचार आदि लेखिदिएछन्, गाह्रो। ल हिजोको कारोबार पनि अन्तिममा छ। अब अर्को विज्ञ आउँछ, सरकारले नि केही गरेन भन्छ फेरि यो आज बेलुका बजार घट्यो भने विज्ञ पनि विशालले 101 नमुना भेटाउँछ। धितोपत्र बोर्डले धमाधम दिन थाल्यो आइपिओ निष्कासनको अनुमति, 76 कम्पनी अझै पाइपलाइनमा। कहिले घर राजीनामा दिने हो, त्योभन्दा अगाडि सरसर दियो अनि निस्क, गाह्रो छ तिमीलाई नि। जुनले जन्मायो त्यसैले तिमीलाई प्याट्ट पार्न खोजिरहेछ, ख्याल गर है, कभी बापको टक्कर मत देना है गर्थ्यो, ठ्याक्कै त्यस्तै भएको छ। त्यही भएर धेरै उङ्ली गऱ्यो भने जसले जन्मायो उसैले प्याट्ट पार्छ। नेप्सेको चार्टमा पऱ्यो ड्रागन फ्लाई डोजी, यसले के सङ्केत गर्छ? बिक्रीकर्ता हराउँदै गएको सङ्केत गर्छ भन्ने त होला। ड्रागन फ्लाई डोजी त्यो पनि बजार घटेर तल आएको बेलामा। हिजो सर्वाधिक कारोबार गर्ने 10 ब्रोकर 6वटाबाट उच्च खरिद लो हिजो किनेछन्। नासा 1.30 बाइसेल रेसियो, नासाले 38को खरिदमा 29को बिक्री गरेछ, बल्ल बुद्धि पलाएर ब्याङ्क किनेछ। सनी सेक्युरिटिज 25को खरिदमा 24को बिक्री, यता पनि बाइसेल रेसियो राम्रै छ। इम्पेरियल ढलान ब्रोकर 22को खरिदमा 22को बिक्री छ, पैसो छैन के गर्ने। नेपालीले चाहिँ चाहिने कुरो चाहिने, नेपालीले कम्पनी चाहिँ चाहिने चलाउन सक्दैनन् चाहिने भन्दै भन्दै चाहिने गर्दै थिए। भिजन सेक्युरिटिज 19को खरिदमा 22को बिक्री, ल यताबाट बाइसेल रेसियो 0.85, अलिक बिक्री बढिरहेछ, दाजुले थाहा पाए क्या हो। त्रिशक्ति सेक्युरिटिजको 22को खरिदमा 20को बिक्री, बाइसेल रेसियो राम्रै छ। श्रीहरि 17को खरिदमा 22को बिक्री, रु पैसा चाहिएको यता पनि होइन, श्रीहरि श्रीकृष्ण 17को खरिदमा 22को बिक्री, श्रीहरिको 21को खरिदमा 15को बिक्री, श्रीहरि राम्रो छ। त्यसपछि अनलाइन सेक्युरिटिज 15को खरिदमा 20को बिक्री, ल हात धोएछन् यता पनि। क्यापिटल म्याक्स ट्रेडर 17को खरिदमा 16को बिक्री राम्रै रहेछ। एबिसी अर्को ट्रेडर ब्रोकर 13को खरिदमा 14को बिक्री, ल हिजो 22 रेसियो लगभग राम्रै रहेछ, एभरेज छ, त्यस्तो बुरुक्क उफ्रिनु पर्ने छैन, गुवा गुवा गरेर रुनु पर्ने छैन भन्ने कुरोसँगै आजलाई 20 साल यति नै नेपाली पैसातिर लागौँ। बिहान बिहान कम्पनीको प्रचार गरेर बढ्छ भन्नु चाहिँ बेकार हो। जसले बोकेको छ त्यसको किता हेऱ्यो भने सातो पुत्लो फ्लाइङ हेर्नुहोस्। त्यही भएर यो बुम बुम नगरौँ। यसो बुम बुम गर्नेको किता हेरेको छ उही 2-5 हजार 10 हजार भन्दा माथि छैन। बोक्ने मान्छे उहाँ दसौँ लाख बिसौँ लाख बोक्ने मान्छे चुप लाएर आनन्दले उहाँ चिलमुना चुरोट तानेर हुस्की बियर तानेर बसिरहेछ। टाउको दुखाउने काम बन्द गर्नु हेर्नुहोस् साथी हो।
बिहानी खानेपानी आयोजनाको क्षमता विस्तार, यो समाचार चाहिँ रहेछ नेपाली पैसाको खानेपानी आयोजनाको समाचार लेख्न थालेछन् पत्रकारले। हेर्नुहोस्, केही समाचार नपाएर। राप्ती हाइड्रोले असार 1 गतेदेखि 100% हकप्रति शेयर जारी गर्ने यो खबर आएको छ। Rapti hydro and general construction लिमिटेडले असार 1 गतेदेखि 100% हकप्रति शेयर जारी गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 1:1 अनुपातमा 61,27,938 किता हकप्रति शेयर जारी गर्न लागेको हो। ल पैसो खातामा राखौँ असार 1 गते। आजदेखि ट्रेड टावरको आइपिओ सर्वसाधारणलाई खुल्ला। ल आइपिओ भर्न नपरेर दुःख हुनुहुन्छ भने अब लगातार पैसो चाहिँ खाता राख्नुहोस्। ट्रेड टावर लिमिटेडले आज जेठ 14 गतेदेखि सर्वसाधारणलाई आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरमा 32,96,505 किता सेयर निष्कासनमा ल्याएको हो। खातामा पैसा राख्ने, उही दसैँ टिको लाउनु त होला नि। अब ब्लुचिप भनिन्छ प्राय गरी, यो धेरै सुनिएको शब्द सेयर बजारमा। यस्ता कम्पनीहरू कसरी चिन्ने? नेप्सेमा सूचीकृत यी स्टकहरूलाई पनि ब्लुचिप मान्न सकिन्छ भन्ने प्रश्न चिन्ह गरिएको छ। सिएचसिएल, एनआइएल, एनएलआइसी र एसआइसिएल निराजन सापकोटाले लेखेका हुन्। ब्लुचिप कम्पनीका मुख्य गुण के हुन्छन् भन्दाखेरि ब्लुचिप कम्पनीको तज कायम राखेका केही कम्पनीहरू भनेर चर्चा गरेको छ। नेपाल टेलिकम कठै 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 21 रुपियाँ इपिएस आइसक्यो, ब्लुचिप भनेर आलु चिप भइसक्यो। एभरेस्ट ब्याङ्क ठिक छ, स्ट्यान्डर्ड ब्याङ्क ठिक छ, युनिलिभर ठिक छ। यस्ता कम्पनीहरू पहिलेदेखि नै ब्लुचिप भएको सूचीमा छन्। नबिल, चिलिमे, त्यसपछि गएर बुटुल पावर, नेपाल लाइफ जस्ता कम्पनीहरू पनि आकर्षण कम भएको, हिजो आज कम भएको देखिन्छ, तर यी कम्पनीहरू पनि ब्लुचिपमै मानिन्छन्। अहिले हिमालयन रिइन्सुरेन्स, साहस ऊर्जा, सिडिबी होल्डिङ जस्ता कम्पनीलाई पनि लगानीकर्ताले ब्लुचिप मान्ने गरेका छन्। Shikhar insurance, Neko insurance, Nepal life insurance, LIC Nepal, Shivam cement, Chhimek लघुवित्त, साना किसान लघुवित्त, युनिलिभर, बोटलर्स नेपाल लगायतका कम्पनी पनि सबल कम्पनीको सूचीमा पर्ने गर्छन्। यी केही सबल कम्पनीका प्रतिनिधि पात्र मात्रै हुन्। यसबाहेक अरू थुप्रै कम्पनी सबल कम्पनी पनि नेप्सेमा सूचीकृत रहेका छन्। यस सूचीमा लाभांश क्षमता भएका, बिजनेस ग्रोथ गरेका र राम्रो वित्तीय अवस्थाका कम्पनीहरू राखिएको छ। यद्यपि यी बाहेकका कम्पनीहरू पनि सबै खराब हुन् भनेर भन्ने चाहिँ होइन, तर तुलनात्मक रूपमा यी कम्पनीको वित्तीय अवस्था भने धेरै राम्रो छ। Stock that are likely to be classified as a blue chip. लो अङ्ग्रेजी जसले बुझ्नुहुन्छ उहाँले बुझिहाल्नुहुन्छ, हेर्नुहोस्, नत्र भने क्लासिफाइड गरेको ब्लुचिप कम्पनी स्टकहरू केही छन्। लाइकली टु बी है, फेरि ठ्याक्कै लाइकली चाहिँ होइन, लाइकली टु बी। एनटिसी मलाई लाग्दैन, जीबीआइएमई हो कि हिजो आज बढोत्तरी दिँदाखेरि रिपोर्ट पनि राम्रो छ। HRL, Nabil, CIT, SCB, EBL, CSDC, STC, SBI, NLIC, OHL, GBBL, NLICL, आफ्नो कम्पनी कति पर्छ हेर्नुहोस् है, धर्को तानेर बस्नुहोस्। एनएलआइसिएल, त्यसपछि गएर ओएचएल, जीबीबीएल, अनि त्यसपछि एनएलआइसिएल, त्यसपछि गएर TRS, sign, LICN, Sarvottam, MLBL, UNL, SPL, SPIL, SSL, BNT, FMDBL, CHCL, CBBL, NMFBS, BPCL, SKBBL, NIL, SHPC, DDBL, main मान्छे, साहस, जेबिएलबी र शिवम। ल हेर्नुहोस्, likely to be a blue chip, classified as a blue chip. ल हेर्नुहोस् है, आफ्नो कम्पनी कति पऱ्यो, मेरो त गोडा दसैँ रहेछन्। लु भयो यति भएपछि आज पनि निद्रा लाग्ने भयो, ब्लु चिप रहेछन् भन्ने निद्रा लाग्ने, बढ्ने होइन, गाह्रो छ। माइखोला हाइड्रो पावरले 100% हकप्रति शेयर बिक्री गर्न बोर्डसँग मागो अनुमति। ल अनुमति मागो, एप्लाई गरौँ। माइखोला हाइड्रो पावर लगिङ खोल्ने बेला जम्मैले राइट सेयर ल्याउने, कस्तो है आनन्द छ। यी करमा सरकार पछि हट्ने, भ्याट छुटको थप सूची घटाइने भन्ने कुरा छ। यी पत्रकारहरू जान्ने भएको छ नि, हेरौँ न पछि भोलि एक दिन 24 घन्टा बाँकी छ। विनोद चौधरीलाई 2 लाख किलो आलु बेचे कसले भन्दाखेरि कम्युनिस्ट नेता विप्लवले। यिनले चाहिँ उत्पादनतिर लागेका छन्। यो ट्र्याक्टर जोत्दै गर्दाखेरि, ट्र्याक्टरले जोत्दै गर्दाखेरिको फोटोसहित विनोद चौधरीले हिजो बुम बुम गरेका छन्। भिडियो अडियो सबै सामग्री सेतो पार्टीले राखेको छ। गभर्नर विश्वनाथ पौडेल विरुद्धको रिट सर्वोच्चमा दर्ता भएछ। अब आज बुधबार भने पेशी छ भन्ने कुरो आयो। फेरि थर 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 काम गरेर फेरि बिहानै भेट्ला, फेरि गाह्रो छ। अबको 5 वर्ष 6 वर्ष केही हुन्न, ढुक्क भयो हुन्छ। विपक्षीको बटम लाइन गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन सकसमा चाहिँ बजेट भनेर रासोपाका सांसदले चोर औँलो ठडाएर मुर्दाबाद भनेर ठ्याक्कै त्यही फोटोसहित यो खबर रातो पार्टीमा लेखेको छ। गाह्रो छ काङ्ग्रेसीलाई नि, पहिला आफैले उठाएको मुद्दा आफैतिर त चोराउन आउँदाखेरि कस्तो गाह्रो भयो होला है। राष्ट्रपति अर्थमन्त्री बीच शीतल निवासमा भेट, बजेटबारे ब्रिफिङ, यो कागती बाजेर गएर बुझाएर आएछन् अर्थमन्त्रीले। नेपाल इन्सुरेन्सको अध्यक्षमा चन्द्रसिंह साउद चयन, बुढाले त्यत्रो किताब बोकेर बसेका छन्, अध्यक्ष भएछन्। नेपाल इन्सुरेन्सको अध्यक्षमा चन्द्रसिंह साउद सर्वसम्मत चयन भएका छन्। कम्पनीको जेठ 12 गते बसेको सञ्चालन समितिको बैठकले साउदलाई अध्यक्षमा सर्वसम्मत रूपमा चयन गरिएको जानकारी नेप्सेले कम्पनी नेप्से मार्फत जानकारी गराएको हो। ल चन्द्रसिंह साउद आएछन्, अब के हुन्छ कि भन्ने आशा मात्रै गर्ने हो। यिनका किता चाहिँ अब रोकिए, सबलाई नआउने हो।
नयाँ बजेट आउन 2 दिन मात्रै बाँकी हुँदा अहिलेकै जुन बजेट छ 6 खर्ब 61 अर्ब भने अहिलेसम्म खर्च भएको छैन। ल हेर्नुहोस्, वर्षमान पुन बजेट खर्च भएन, दुईटै फोटो सहित यो खबर कारोबार दैनिकमा छ। अब जाउँ सेटिङतिर। यसकारण गृहमन्त्री लेखक प्रश्नको घेरामा भनेर नवराज मैनालीले लेखेका छन् नयाँ पत्रिका दैनिकमा। अनि के के भयो पछिल्लो पटक, कसले सेटिङ कहाँ कहाँ मिलाए, डङ्की रुट कसरी प्रयोग गरे, कसरी सेटिङ चल्दो रहेछ भन्छ एयरपोर्टदेखि यो सिंहदरबारसम्म भन्ने कुराहरू नयाँ पत्रिकाले विस्तारमा लेखेको छ। कोही बेला त भन्दा रिस उठ्छ कि अब मैले लेखा पढ्ने हो, मलाई गाली चाहिँ नगर्नु होला। प्रधानमन्त्री ओलीले बहिष्कार गरे मानव अधिकार आयोगको रजत जयन्ती। हेर्नुहोस्, यस्तो पनि यो ऋषि विषान्त रहेछन्, तिमीलाई चोराए खन्ती भनेको थियो मानव अधिकार आयोगले, जाँदै गइदिएन, बिहान बिहान गाह्रो भयो अरे, हुङ्कार लगाउनु चाहिँ सजिलो छ। तापक्रम बढेपछि पहाड उक्लिँदैछन् तराईका विषालु सर्प। यो बिचमा चुरे भावरतिर रहने जनताहरूलाई ख्याल गर्नुपर्ने स्थिति छ र मध्य पहाडी लोकमार्गको आसपासतिर रहने जनताहरूलाई पनि ख्याल गर्नुपर्ने छ। तराईतिरका विषालु सर्प चाहिँ अब गर्मी बढेसँगै पहाडतिर उक्लिँदैछन् भन्ने कुरा आयो, ख्याल गर्नु पर्यो, झुल टाँगेर बस्नु पर्यो, घरमा जाली लगाउनु पर्यो, यस्तै यस्तै कुराहरू भनिएको छ। यो खबर नयाँ पत्रिकामा पनि छ। ओलीको बोली बिहोरा, यही विषयमा सम्पादकीय छ नागरिक दैनिकले, हेर्नु होला गएर त्यहीँ। संसदमा पहिले रविले बोल्न पाएनन्, अहिले लेखकले आफूले उठाएको कुरा आफूलाई कस्तो आउँदो रहेछ। कलियुग हो नि, कलियुग सहिलो छ। पहिला रविले बोल्न पाएनन्, अहिले लेखकले। घुमी फेरि आउँछ चक्र। तर गृहमन्त्री भनेको चिज मान्छे जो हुन्छ जेलै जान्छ हो, के कुरो खास। त्रिवीको जागिरमा नातावाद रोक्न सर्वोच्चले दियो परमादेश, यो खबर छ समाज अन्नपूर्ण पोस्टमा। के विषयको आफै हेर्नु र त्रिवी भन्दा बित्तिकै कनपार तात्ने स्थिति हुन्छ। ल, एसियन लाइफको बुम भन्ने मान्छे हुनुहुन्छ भने यसको बुक क्लोज रहेछ। एसियन लाइफ इन्सुरेन्सको हकप्रद र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको लाभांश सूचित गर्ने आज जेठ 14 गते चाहिँ अन्तिम दिन हो भनिएको छ। एसियन लाइफ इन्सुरेन्स हकप्रद निष्कासन प्रयोजनका लागि र प्रभु महालक्ष्मी लाइफले साधारण सभा प्रयोजनका लागि जेठ 16 गते बुक क्लोज गर्ने निर्णय गरेका छन्। आज जेठ 14 गतेसम्म कायम शेयरधारले मात्र सम्बन्धित कम्पनीको हकप्रद र लाभांश पाउन सक्नेछन्। एसियन लाइफको 42% राइट सेयर हो, 10:4.2। त्यसपछि गएर प्रभु महालक्ष्मीको चाहिँ के छ भन्दा 8% बोनस सेयर र कर प्रयोजनको लागि 0.421% नगद लाभांश। ल, जसले आज बोको त्यसले राइट सेयर भरो। अर्थमन्त्रीले संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्न पाएनन्, बजेट पनि आफै परो अन्यलमा। बिजनेस पार्टनर.कमको समाचार। भूपाल बरालको बढुवासहित 10 सचिवको सरुवा, यस्ता छन् मन्त्री परिषदका 28 निर्णय। ल, यो चाहिँ सोमबारको निर्णय आएको रहेछ। अब चिरिपला र यी शोभाकान्त पौडेल चाहिँ गण्डकी प्रदेशतिर धकेलिएछन्। ल हेर्नुहोस् कति गाह्रो छ यिनलाई। ऋणको दायित्वले थिचिँदैछ सरकार, सामा ब्याज भुक्तानीमा पाएको खर्च विकास बजेटभन्दा बढी छ। यो गाह्रो छ, मुम्बईलाई नि गाह्रो छ। विधेयकपछि IT क्षेत्रको ध्यान राष्ट्र ब्याङ्कतर्फ, गभर्नर पौडेलबाट कस्तो भूमिका चाहन्छ त यो क्षेत्र, यो IT क्षेत्र भन्ने कुराको चर्चा क्लिक मान्डुले गरिदिएको छ, त्यहीँ गएर पढौँ। टेलिकमको वालेटमा 16.5 करोड डुबो, एकपछि अर्को टेलिकमको अवस्था। टेलिकमको वालेटमा 16.5 करोड डुब्यो। नमस्ते पेपमा भएको सरकारी लगानी चाहिँ बालुवामा पानी, ब्लू चिप भन्न छोड्न हुन्न भन्ने मात्रै हो। रिपोर्ट गयो, आउँदा गइदिन भनेको हो, गयो गयो गयो, बढ्न त बढ्ला एउटा कुरा, तर पनि रिपोर्ट चाहिँ गयो। 25,000 मात्र बोक्न पाउँदा भारतीय पर्यटकलाई एकदमै समस्या भएको छ भने क्यासिनोमा क्युआरबाट कारोबार हुन थालेको छ भनेर यो विराटनगरको समाचार हो। यो काठमाडौँको क्यासिनोमा पनि डिजिटल कारोबार हुन थालेछ। जीवन बिमा कम्पनीले अभिकर्ता कमिसनमा खर्चिए 9.75 अर्ब कुनले कति हो भनेर तथ्याङ्क आएको रहेछ। नेपाल लाइफ अघिल्लो वर्षभन्दा यो वर्ष 10%ले बढाएछ बिमा अभिकर्ता खर्च कमिसन एक्सपेन्सेसमा। नेसनल लाइफको 28%ले बढेछ भने हिमालय लाइफको घटेको छ। एलआइसी नेपालको 5%ले बढेछ, स्फूर्ति ज्योति लाइफको 14%ले बढेको छ, एसियन लाइफको 7.5%ले बढेको छ, सिटिजन लाइफको 11%ले बढेको छ, सानिमा रिलायन्स लाइफको 8.5%ले बढेको छ, मेट लाइफको 3%ले, रिलायबल नेपाल लाइफको झन्डै 10%ले, प्रभु महालक्ष्मी लाइफको हात नउठाउनुहोस् हजुर, तलै बस्नुहोस्, प्रभु महालक्ष्मी लाइफको 4%ले बढेछ, अब आइएमई लाइफको 8%ले बढेछ, सन नेपाल लाइफको 25%ले बढेछ। सन नेपाल लाइफको कमिसन अभिकर्ता मात्रै हो र यो त उता उहाँ 1500मा सेयर पनि किने नि त भरिया लाइफले 25% कमिसन बढाएछ, खर्च बढायो, अनि कहाँ आउँछ रिपोर्ट गरिदिलो। राष्ट्रिय जीवन बिमा कम्पनी 1%ले बढेछ कमिसन। ल यो भन्न चाहिँ अभिकर्ता कमिसन भनिएको छ, कमिसन एक्सपेन्सेस भनेर डाटा छ, हेर्नु होला बिमा पोस्टको खबर।
पुँजी बजारमा फेरि लाभकर आतंक लेख्ने मान्छे को होलान् भन्नु त? अनसन बाजे। अनसन बाजेले फेरि लेख लेखेछन्, त्यो 2080 सालको चिठी हो, त्यही चिठी बोकेर हिँडेका छन् टुपीमा बाँधेर। त्यो एक वर्षको लागि हो भन्ने यिनलाई कसैले सम्झाइदिया न। ए 58का साहुजी तपाईँले भने मान्छन्, त्यति काम गरिदिनुहोस् त भनेर मैले भने कि 58 साहुजीले सुने होला नि त यो। तिनले भने चाहिँ मान्छन् है यिनले, अरू कसैले भने सुन्दैन यिनले। त्यो अघिल्लो वर्ष एक वर्षको लागि आएको चिठी हो, त्यही बोकेर टुपीमा बाँधेर हिँड्छन्। यो वर्ष आउनु पर्यो त आयकर 2058को दफा 92 संशोधन भन्नु गाँचा गाँचा, त्यही चिरकटो बोकेको छ कुद्या छ टुपीमा बाँधेर। किन बढ्न मानिरहेको छैन शेयर बजार, अझै किन छ पर्खर हेरेकै अवस्थामा भन्ने कुरोको चर्चा भएर छ मेरो लगानी सेयर गफतिर। भन्ने व्यक्तिको नाम चाहिँ को हो एकचोटि खोज्दैछु म, भेटिहाल्यो भने भनौँ। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल, उहाँको कुरा पनि बाइट लिएको रहेछ। यस्तै यस्तै छ हेर्नुहोस्, यिनै कुराहरू समेटिएको छ। किन बजेटले शेयर बजार अगाडि बढ्न माने, के अरे बजेट अगाडि बढ्न माने छैन शेयर बजार भन्ने कुरा आयो। शेयर बजारमा पुँजीगत लाभ गर्ने अन्तिम कर हुनुपर्छ भन्ने कुरो भएर चाहिँ अनुहार चाहिँ चिनेको नाम चाहिँ विनोद बजगाई, उहाँ पुरै लौरीमा उठ्नु भएको थियो प्रदेशतिर। त्यही लौरीले टाउका त्यो तग्लो टाउकोमा हान्दाखेरि गाह्रो भयो उहाँलाई पनि। अब यसपछि यो कुन चाहिँ समाचार हो, रिफ्रेस भएन, समाचारै छैन। यसपछि क्यापिटल नेपालतिर लाग्नु, बजेट 10 बजे किन सार्वजनिक नगर्ने, जहिले राति राति किन ल्याउने, हामीलाई निद्रा लाग्यो भनेर चर्चा गरिरहेको छ। यसरी बनाइन्छ बजेट भन्ने विषयमा दिलु कार्कीले लेखेछन्। बिहान 10 बजे ल्याइदिनु आनन्द हुन्छ, बेलुका लफडा टाउको दुखाइ किन गर्नु भन्ने कुरो रहेछ क्यापिटल नेपालमा। होटलमा लग्जरी कर, पर्यटकलाई आर्थिक भार, सरकारले पुरा गर्दैन कार्यभार भन्ने शीर्षकमा यो सुभाष योञ्जनको लेख छ। होटल क्षेत्रमा लगाइएको करको विषयमा क्यापिटल नेपालमा शशिकान्त अग्रवाल, रामेश्वर खनाल, त्यसपछि गएर यी दुईजना चाहिँ, अर्को दुईजना मैले चिनिनँ, उहाँहरूको फोटोसहित खबर क्यापिटल नेपालले लेखेको छ। बजेट भाषणको मुखमा संसद चाहिँ अवरुद्ध भएको छ, कसरी आउँछ त बजेट भनेर आज बेलुकासम्म सहमति होला, नभयो भने प्याट र अध्यादेशबाट आउला। राजस्व अनुसन्धान विभाग खारेज भएपछि चुहावट रोक्न भन्सार र आन्तरराजस्वलाई नै बलियो बनाइँदैछ भन्ने चर्चा छ। एउटा संस्थाको अवसान भएपछि व्यापारी चाहिँ अलिक खुसी भएको छन्। हैरान हैरान पारेको दीर्घराज गैनाली। प्रतिपक्षको विरोधका माझ सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। के के छन् कार्यसूची भन्दाखेरि विपक्षीले आन्दोलन गर्ने, त्यही हो, राजीनामा नआएसम्म। विद्युतमा भ्याट लगाउने तयारीमा सरकार रहेछ, उत्पादकले भ्याट फिर्ता पाउने भएकोले शुल्क घट्ने अनुमान भन्ने शीर्षकमा छ। यसले के असर पर्ला, यो हाइड्रो पावर सेक्टरमा कस्तो असर पर्छ, जनतालाई के हुन्छ, खर्च कसलाई बढ्छ, अन्तिममा गएर त्यही तपाईँ हाम्रो घरमा घर आएपछि ग्राहकलाई भ्याट लगायो भने त एमालेलाई र काङ्ग्रेसलाई त कसले भोट हाल्छ हौ भन्ने कुरो चाहिँ मेरो। तर हाल्छन्, कहाँ हाल्ने, हाल्ने ठाउँ पनि छैन। लगानी बोर्ड बैठकको कुरा छ। मल कारखाना खोल्ने, ग्रिन हाइड्रोजन बनाउने र ऊर्जा परियोजनाहरूमा लाई अगाडि बढाउने निर्णय भएर छ हिजो। फेरि त्यहीमा पनि को रहेछन् भन्दा प्रधानमन्त्री सुशील गेवाली, अर्थमन्त्री, यस्तै यस्तै मान्छे रहेछन्। हेर्नुहोस्, उनी जहाँ गए पनि तिनै। सुनसरी सदरमुकामको साग गिराउने सडक आयोजना जसले नेतालाई लज्जित बनाउँछ, यो विनय बाराकोटीको लेख छ एउटा। यो इटहरीबाट आएको हो। इनरुवाबाट 12 किलोमिटर पश्चिममा पर्छ लौकही बजार। लौकही बजारबाट झन्डै 1 किलोमिटरमा नयाँ भारतीय बजार खुलेको छ। पछिल्लो 5 वर्षमा फैलिएको सीमावर्ती भारतीय बेला बजार सुनसरीका दक्षिणी भेगका स्थानीयको रोजाइमा परेको छ। हुलाकी मार्गबाट विराटनगरदेखि लौकहीसम्म कालोपत्रे भएको छ। सोही सडकले जोडेको देवानगञ्ज, कप्तानगञ्ज, भुटाहा, हरिनगढ लगायतका स्थानीयले बेला बेलामा बजारलाई बेला बजार रोजेका हुन्। जोगबनीकै हिसाबका बेला बजारले ग्राहक तानिरहेको छ भनेर चर्चा गरिएको छ। त्यहाँ जाने बाटो चाहिँ एकदमै अवस्था खराब छ भनिएको छ भने त्यो बाटोले चाहिँ नेपालकै सुनसरीकै साख गिराउँछ भनेर त्यो भत्किएको बाटोको फोटोसहित यो खबर बिजनेस न्युजमा लेखिएको रहेछ। एउटा दुःखद खबर छ बाजुराको। बाजुरामा जीप दुर्घटनामा परेर नेपाल टेलिकमका प्रमुख कार्यालय प्रमुख सहित 3 जनाको मृत्यु भएर चाहिँ हिजो दिउँसोको खबर हो यो। बाजुराको जगन्नाथपुर गाउँपालिकामा भएको दुर्घटनामा परेर नेपाल टेलिकम बाजुराका कार्यालय प्रमुख 55 वर्षीय लोकबहादुर खड्का, जीप चालक 40 वर्षीय करण महत्रा र 28 वर्षीय रविन्द्र धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भनेर भनिएको छ। यो खबर बिजमाण्डमा थियो। बाफिया विवादको चर्चा छ। ब्याङ्कर र व्यवसाय छुटाउन स्वतन्त्र सञ्चालक मात्रै उपाय हो भन्ने कुरा गरिएको छ। यो लगानी न्युजको खबर बाफिया ऐन संसदमा चलिरहेको छ। अब मर्स्याङ्दी जलविद्युत आयोजनाले पोखरा मुगलिनको बाटो बनाउँदाखेरि जुन अप्ठ्यारो पारेको थियो त्यो 7 किलोमिटर सडक चाहिँ यसमा चाहिँ संरचना नै परिवर्तन गरिन्छ, त्यो जलविद्युत केन्द्रलाई नचलाउने भन्ने चर्चा भएर छ। यो खबर तनहुँबाट आएको छ, ऊर्जा खबरको खबर हो। यसपछि हामी कान्तिपुर आज पढ्न पाउँछौँ भनेको पाउने भएछौँ। ल।
अब कान्तिपुर दैनिक आयो, पढ्न सुरु गरौँ है त। संसद भवन निर्माण गर्न पाँचौं पटक पनि म्याद थपिँदै अहिलेसम्म सकिएन, हेर्नु यस्तो ताल छ। यो विमल खतिवडा लेखेको कान्तिपुरको बक्स न्युज हो। अध्यागमनमा निरन्तर सेटिङ, अनुसन्धान रोकिन्छ, असुली भने रोकिँदैन भन्ने शीर्षकको बक्स न्युज अर्को पनि छ। गृहमन्त्री राजीनामा माग्दै प्रतिपक्षी दलले गरे संसद अवरुद्ध भन्ने खबर यसैमा पनि छ पहिलो पृष्ठमा। यसपछि धितोमा रहेको लिलामी आएर छ, यो कुन चाहिँको हो भने दोस्रो पटक प्रकाशन भएर छ। कृषि विकास ब्याङ्कको हेर्नुहोस्, कसले हिजो बेलुका के कृषि विकास ब्याङ्क किन बढ्दैन भन्दै थिए, हाल त्यस्तो। कुवामा घोलिएको घोटा शब्द साक्षी सेकेलालको प्रधानमन्त्री ओलीको स्केच फोटोसहित खबर लेख छ भित्र। संसदमा आफैले बजेट रोकेर हिँड्ने कि खर्चको निगरानी गर्ने भन्ने प्रश्न चिन्ह सहितको सम्पादकीय पनि आएको रहेछ। नेपालमा पनि पस्यो कोरोना भाइरस, 7 जनामा कोभिड-19 को पुष्टि। अब के हुन्छ? अनुसन्धान अघि नै क्लिन चिट दिनु काङ्ग्रेसको नैतिक पतन हो भनेर सम्पादकलाई चिठी आएको रहेछ। यो खबर पनि कान्तिपुरको भित्री पृष्ठमै छ। पहाडमा प्रचण्ड के गर्न खोज्दैछन् भन्ने विषयमा शुभशङ्कर कणेलको लेख रहेछ। लैङ्गिक उत्तरदायी बजेटको अपेक्षा भनेर रहेछ। अरू थप खबर, गणतन्त्र सुदृढीकरणका उपाय भनिएको छ। यस्तै यस्तै खबरहरू छन्। न्युजिल्यान्डका प्रधान एवं विदेश मन्त्री नेपाल आउँदै रहेछन् आज, यो खबर पनि कान्तिपुरमा छ। यस्तै यस्तै चिजले भरिएको छ। अब तिनै तहमा आयोजना ब्याङ्क अनिवार्य भन्ने कुराहरू छ, यो खबर पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। यसपछि हामी जाउँ, अमेरिकाले रद्द गर्यो सहसचिव भट्टराईको भिसा भनेर यी विमानस्थलका चिरिप्प पार्ने भट्टराईको भिसा रद्द गरेछ। ल, यसपछि नयाँ जीवनमा रमाइरहेका नाडाल, राफेल नाडालको कुरो चर्चा हो। लखनऊलाई हराएर आरसीबी क्वालिफायर 1मा पुग्यो भन्ने कुराको चर्चा पनि छ। कान्तिपुर दैनिक सकियो। अब केही अन्नपूर्ण पोस्टका समाचार, यो समाचार पत्र दैनिकका समाचारहरूतिर लागौँ। पहिलो समाचार छ, पूर्व पञ्चको आन्दोलन र एमालेको उत्सवले सुरक्षामा चुनौती थपिएको कुरा पहिलो पृष्ठमा छ। ट्रस्टी सिंह सुटुक्क भारतमा पुगेका छन् भनेर पतञ्जलि हकबन्दी जग्गा हदबन्दी प्रकरणको कुरो रहेछ। सरकार आन्दोलन भड्काउन खोज्दैछ भनेर राप्रपाले भनेको रहेछ। युवा सङ्घको अध्यक्षमा थेबे, महासचिवमा चौलागाई भन्ने कुराको चर्चा पनि यतै छ। ठुलो सङ्ख्यामा सचिवहरूको सरुवा भएको कुरा पनि चर्चा छ। यसपछि अझै अगाडि बढौँ, विज्ञापनले पुरै दुई पेज खाएर चाहिँ हेर्नुहोस्, यस्तो ताल समाचार पत्र दैनिक भनौँ, विज्ञापन पत्र दैनिक भन्नुपर्छ। प्राकृतिक स्रोत साधनको अव्यवस्थित दोहन भन्ने शीर्षकमा डाक्टर सुमन कुमार रेग्मीको लेख छ भने भिजिट भिसा प्रकरणको कुरा चर्चा सम्पादकीयमा छ। यस्तै यस्तै चिजले भरिएको छ। सानिमा म्युचुअल फन्डको न्याब आएको रहेछ, हेर्न सक्नुहुन्छ जसलाई जरुरी छ। एनएमबी म्युचुअल फन्डको पनि न्याब आएको छ। त्यस्तै सानिमा म्युचुअल फन्ड लार्ज क्याम्पको पनि, सानिमा लार्ज क्याम्पको पनि आएको रहेछ न्याब, यसमा प्रकाशन भएको छ। जरुरी भएकोले हेर्नु र साङ्ग्री डेभलपमेन्ट ब्याङ्कको 35 दिने सूचना पनि छ। यस्तै यस्तैले भरिएको छ। अब यो के हो? सानिमा ग्रोथ फन्डको पनि आएको रहेछ, न्याब आएको छ। नेरुडे मिरमिरे लघुवित्तको 35 दिने सूचना चिरिप्प दुई पेज छ, हेर्नुहोस्। आहा, कस्तो हो। त्यस स्वावलम्बन लघुवित्त वित्तीय संस्था यहाँ बुम बुम गर्ने मान्छे छन्, यता यहाँ हेर्नुहोस् यस्तो ताल छ, के गर्नु र खै धोका दिनेलाई। अर्को के हो यो? स्वावलम्बनको कुरा पनि भनिसकेँ। यसपछि अझै अगाडि जाउँ। मेरो माइक्रो फाइनेन्सको पनि हालत उस्तै छ, पत्लै पत्ला छ, 35 दिने सूचना। नाडेप लघुवित्त वित्तीय संस्थाको दसौँ वार्षिक सार सम्बन्धी सूचना पनि आएर छ। ल, नाडेपको प्रस्ताव के छ? बोनस शेयर छैन होला, अरू के हो? कालो चियामा बिस्कुट घोल। ल ल, समाचार पत्र दैनिक सकियो। रिपोर्ट आएको कुरा पनि मैले जानकारी गराएँ। अब लागौँ हामी राष्ट्र ब्याङ्कको डेटातिर। अब हामीले 23 तारिकको डेटा पढेका थियौँ, आज 24 र 25 तारिकको आएको रहेछ। 6,911 डिपोजिट वात्तै बढेको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 6,175 रेकर्ड ब्रेक भएको छ, यो समाचार पनि आएको थियो। अदर बेफाइ टोटल डिपोजिटहरू पनि 735 छ र यता पनि रेकर्डै ब्रेक। टोटल ल्यान्डिङ पनि 5,537 पुगेछ। ल, यता पनि रेकर्ड ब्रेक, लगानी पनि रेकर्ड ब्रेक भएको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4,919, यो पनि रेकर्ड ब्रेक हो। 618 अदर बेफाइ टोटल ल्यान्डिङ, यो पनि रेकर्डै ब्रेक हो। सिडी रेसियो भने घटेको रहेछ 78.97ले, अन्तर्गत ब्याज दर 3 छ। राष्ट्र ब्याङ्कमा पैसै पैसा छ्यालब्याल छ, छेउछाउ नहिँड्नु, प्याट हजारको बिटोले टाउकोमा हाल्लान् भनेर डराउनु परेको छ। ल, पैसै पैसा लगानी पनि बढेको, डिपोजिट पनि बढेको। चराको तेस्रो सूत्र भन्ने शीर्षकको आजको प्रसङ्ग रहेछ, प्रेरित प्रसङ्ग। सिकारीले एउटा वृद्ध पन्छी समात्यो। सिकारीको हातमा परेपछि पन्छीले भन्यो, म तिम्रो लागि कुनै कामको छैन, म निकै वृद्ध भइसकेको छु, मेरो बोली पनि मिठो छैन, मलाई लगेर के गर्छौ?
भनेर त्यो चराले सिकारीलाई भन्यो। बरु मलाई छोडिदेऊ भने म तिमीलाई जीवनका महत्त्वपूर्ण तीन सूत्र बताइदिनेछु। सिकारीले प्रश्न गर्यो, मैले छोडिदिएपछि तैँले ती सूत्र बताउने ग्यारेन्टी के छ? वृद्ध पन्छीले भन्यो, पहिलो सूत्र त म तिम्रो हातमा छँदै बताइदिनेछु, त्यसपछि तिमीलाई काम लाग्ने जस्तो लाग्यो भने मात्र मलाई छाडिदिनु। दोस्रो सूत्र म वृक्षमा पुगेपछि बताउनेछु र तेस्रो जब म आकाशमा उड्नेछु तब मात्र बताउनेछु भनेर त्यो पंक्षीले त्यो सिकारीलाई भन्यो। सिकारी पंक्षीको शर्त स्वीकार गर्यो र भन्यो, ल ठिक छ, आफ्नो पहिलो सूत्र बता त भन्यो। पंक्षीले भन्छ, यति यति लामो जीवनमा मैले बितिसकेको कुरालाई बिर्सिन नसक्ने मानिसलाई जहिल्यै दुखी र जो बितिसकेको कुरालाई बिर्सेर जीवनमा र वर्तमानमा जिउँछन् तिनलाई जहिल्यै खुसी देखेको छु, यो नै मेरो पहिलो सूत्र हो भनेर पन्छीले भन्यो। सिकारीलाई पन्छीको कुरा मन पर्यो र उसलाई छाडिदियो। पन्छी भुर्र उडेर रुखको हाँगामा बस्यो र भन्यो, जीवनमा यस्तो कुरामा कहिल्यै विश्वास नगर्नु जो तर्क विरुद्ध छ, जो सामान्य बुद्धिको नियम विपरीत हुन्छ। यस्तो कुरामा विश्वास गरियो भने दुःख पाइन्छ। चरो आकाशमा उड्यो र उड्दा उड्दै फेरि भन्यो, मलाई छाडेर तिमीले निकै ठुलो भुल गर्यौ, किनकि मेरो पेटमा दुई बहुमूल्य हिरा थिए, मलाई मारेको भए तिमी अर्बपति बन्ने थियौ। यो तेस्रो सूत्र होइन, समाचार मात्रै हो भनेर त्यो पन्छीले भनेपछि यो सुनिसकेपछि सिकारी बडो दुखी भयो। चरालाई छाडेकोमा ऊ निकै पछुतायो। निराश हुँदै उसले भन्यो, जे नहुनु थियो हुनु थियो भइसक्यो, अब कमसेकम मेरो लागि तेस्रो सूत्र त बता। पन्छीले भन्यो, अब तेस्रो सूत्र दिनुको अर्थ केही छैन, तिमीले मेरो पहिलो र दोस्रो सल्लाहलाई नै मनन गरेनौ, मानेको भए गरिसकेको गल्तीलाई सम्झेर दुखी हुने थिएनौ। फेरि दोस्रो सूत्रमा मैले भनेको कुरा तिमीले पनि बिर्सियौ र एउटा चराको पेटमा हिरा भएको समाचारलाई सही ठानेर दुखी भयो, त्यसैले तिमीलाई तेस्रो सूत्र भन्नु बेकार छ। यति भनेर वृद्ध पन्छी आकाशमा बेपत्ता भयो भनेर यो आजको प्रसङ्ग थियो, शीर्षक थियो चराको तेस्रो सूत्र भन्ने शीर्षकमा। अब आजको लागि मेसेजहरू चाहिँ केही आएको छैन। अब म कविवरको कवितातिर लागौँ। हेर्नुहोस्, दुईटा कविता आए जस्तो देखिन्छ। तातो भर्खर जस्ट लाइभ बार छ। मेरो देशमा मानव तस्कर तस्कर्नीहरू जति छन्, मेरो देशमा मानव तस्कर तस्कर्नीहरू जति छन् ती सबै निर्दोष छन्, दोषी त तस्करी किन गरिस् भन्नेहरू हुन् भनेर भनिएको रहेछ। आमा बाले भनेको त्यसै होइन, आमा बाले भनेको त्यसै होइन, त्यो उखान बनेको त्यसै होइन, अरूलाई हाल्न खाडल खनेपछि त्यसमा आफू नपरी सुखै छैन। ओ अरूलाई हाल्न खाडल खन्नेहरू हो, ओ अरूलाई हाल्न खाडल खन्नेहरू हो, खाडल यात्रा सफल रहोस् तिमीहरूको शुभकामना छ। बा आमाले भनेको त्यसै होइन, त्यो उखान बनेको त्यसै होइन, अरूलाई हाल्न खाडल खनेपछि त्यसमा आफू नपरी सुखै छैन भनेर कविवरले भन्नुभएको थियो। यस्तै यस्तै कवितासँगै आजका लागि मैले सङ्कलन गरेको सम्पूर्ण सामग्री सकेँ। अब च्याटतिर लागौँ। आज टाइमै सकिने भयो। आज ओम गङ गणपते नमो गणेशाय नमः भनेर सुरु भएको छ आजको च्याट। अब अगाडि बढौँ, के छ यो आँखा मिच्दै आउनु भएका सबैलाई स्वागत छ यो रुममा भन्नुभएको छ। आँखा मिच्ने अहिले पनि 7 बजी पनि आँखा मिच्छ कसैले? यो त भएन, अति भयो। हेर्नुहोस्, हेरेर चोरहरू जम्मा भएका दिनदिनै भन्ने चर्चा पनि च्याटतिर रहेछ। डङ्की रुट नाम चाहिँ ठिक छ है, यस्तै चर्चा छ। अब पैसो चिप्लिङताङ योजना मात्र बाँकी छ भन्ने कुरो छँदैछ। नमस्कार, गुड मर्निङ। बजेटमा 10% अन्तिम कर भयो भने मार्केट मन्डे हाल्ट, ठुला लगानीकर्ताको आवाज भनेर। ओहो, यस्तो कुरो थाहा पाउने मान्छेलाई 21 तोको सलामी दिनुपर्ने हो, के गर्ने होला? 10% होइन 25% तिरे पनि एक कित्ता सेयर फालिँदैन भन्ने मान्छेहरू रहेछन्। जसले कति तिरेछ भन्ने कुरो अब यहाँ असारपछि थाहा हुन्छ। हेर्नुहोस्, सबका चिठी मगाउने हो, फ्याट ए नेप्से पठाइदिउ त भन्नुपर्छ। हेर्नुहोस्, अनि यहाँ जम्मैका नागरिकता नम्बर दिने, प्यान नम्बर दिने, हेर्ने त्यसपछि कति चाहिँ कमाएर छन् चोराखन्तीहरूले भनेर। हेर्नुहोस्, अहिले बुरुक बुरुक गरिरहेको छ चुप्लाएर नबसेर। खोइ कुमारी तुमारीको त नाम आएन नि ब्लु चिपको लिस्टमा। ओहो, बिहान बिहान घोत्ने हेप्ने डिस हान्ने भन्नु पऱ्यो। हेर्नुहोस्, कुमारी सबभन्दा राम्रो नाफा दिन त्यही छ। हेर्नुहोस्, कुमारी नभन्नुहोस्। अब हामी अगाडि बढ्छौँ, त्यही भएर बिमा गरौँ, गाह्रो छ भन्ने कुरो छ। फेरि एउटा मेसेज पनि प्याट दुईतिर बजो हेर्नु, त्यसलाई पढ्नुपर्छ। आज समय छ। आदरणीय सभामुखज्यू, देशको पुँजी बजारलाई विश्वसनीय, पारदर्शी र पहुँचयोग्य बनाउने हाम्रो प्रतिबद्धता अन्तर्गत अर्थ मन्त्रालयले पुँजीगत लाभ करलाई 10% अन्तिम करको रूपमा घोषणा गर्ने निर्णय गरेको छ। के भोलि हामी माथिको लाइन बजेटमा सुन्न पाउँछौँ त भनेर पहिले हेरेर यसरी लेख्ने भने पाइँदैन। हेर्नुहोस्, बजेट आउने कुरो तिनीलाई पनि थाहा छैन, गाह्रो छ। हल्ट भनेको तीन पुस्ते परिचय माग्नुहोस् त माट साहब, पहिले थाहा छ, नागरिकता नम्बर त आइसक्यो, यहाँ के माग्नु कसो छ, यहाँ जम्मै फेकेरको नागरिकता नम्बर आउँछ। हेर्नुहोस्, गाह्रो छैन। अब के गर्ने, गाह्रो छ। अब मेसेज आएको छ एक दुईवटा, पढेन भने गाली गाली गर्नु साथीहरूले। के के आएछन् मेसेज हेरिहालौँ। एचआइडिसिएलको कुरो रहेछ आज पनि ल। ओहो, के आयो? IPPS and public sector project भनेर यो एचआइडिसिएलले गरेको लगानीको कुराहरू छ। विद्युत उत्पादन company limited, vision energy power प्राली, vision Lumbini Urja company limited, Jagdulla hydro power company limited, Mewa developer limited, Mewa hydro developer limited, hydro village PVT LTD, Remit hydro limited र सिम्बुवा रेमिट हाइड्रो लिमिटेड, यो एचआइडिसिएलको लगानी भएको कम्पनीका नाम रहेछन्। लो, अब अहिले घट्या बेला कसैले वास्ता गर्दैन, बढेपछि त यता हजार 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 भन्दै आइहाल्छन्। कम्पनी राम्रो छ। अब यसो हिजो लिस्ट पनि हेरियो, ठिक रहेछ। बोक्ने मान्छे चाहिँ चुप लाएर बोकिरहेछन्, अब बोम्बेहरू यस्तै छन्। अब अर्को मेसेज चाहिँ मेसेन्जरतिर आए जस्तो लाग्छ, प्याट्ट यो कविता शैलीमा छ। हात्ती पाल्न बरु सजिलो हुन्छ, शेयर पाल्न कति गाह्रो। हात्ती पाल्न बरु सजिलो हुन्छ, शेयर पाल्न कति गाह्रो। अब त बढ्छ भनेर पालो, फेरि सुरुमा किनेकै दिनबाट पोर्टफोलियो घट्छ, पोर्टफोलियो बढ्नुपर्ने अहिले भने घट्छ, शेयर कता पुग्यो, अहिले भने घट्छ, शेयर पाल्न कति गाह्रो। दिनदिनै नकारात्मक समाचार आउँछ, 2 दिन बढ्छ, 4 दिन फेरि घट्छ, शेयर पाल्न कति गाह्रो। 3 वर्ष पालो, 3 वर्ष पालो, घाटामै फालो, खडखडेमा पोर्टफोलियो हालो, सम्पत्ति घटेर सत्यानाश पारो, शेयर पाल्न कति गाह्रो। आज किनेको पर्सिपल्ट स्टपलस हानो, आज किनेको पर्सिपल्ट स्टपलस हानो, दिनका दिन किनबेच गरो, ब्रोकर मोटाओ, शेयर पाल्न कति गाह्रो। किन्न सजिलो नाफामा भने बेच्नलाई गाह्रो, शेयर पाल्न कति साह्रो। घाटामा बेच्न मन छैन, घाटामा बेच्न मन छैन मलाई, नाफामा बेच्ने दिन आउला कहिले। बढेको बेला बेच्न मन लाउँदा घटेको बेला बेच्नु कसरी बेच्नु। हात्ती पाल्न बरु सजिलो होला, शेयर पाल्न कति गाह्रो। अस्तिको बुलमा 3 गुणा भएको थियो, अहिलेको बुलमा अचम्म भएको छ, खै के मिलेन, खै के मिलेन। ज्योतिषीले त राम्रै हुन्छ भन्थे भन्नलाई, हात्ती पाल्न बरु सजिलो हुन्छ, शेयर पाल्न कति गाह्रो। लु गाह्रै गाह्रो रहेछ हेर्नुहोस्, 4 वर्ष भयो एउटा कम्पनी बोक्यो, काँध फतक्कै गली छ मलाई पनि। बरु हात्ती पाल्न सजिलो, शेयर पाल्न गाह्रो भन्ने कुराको यो कवितासँगै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज उपस्थित हुने सबैजना 582 झन्डै 600 जनालाई धन्यवाद व्यक्त गर्दछु। भोलि बिहान ठिक 7 बजे चाहिँ आउँला, छुट्टी दिनुपर्छ क्या भोलि बिदाको दिन चाहिँ अलिक गाह्रो गाह्रो भएको छ, खासै मान्छे पनि धेरै हुनुहुन्न। ल भोलि के गरौँला, भोलि बिहानै थाहा होला। अब आजको लागि चाहिँ छुट्यौँ, भोलि बिहान समाचार पढ्ने जस्तो समाचार भएछ भने आउँला, नत्र भने एकचोटि हामी शुक्रबार चाहिँ यो बजेटपछि हामी समाचार पढ्नेछौँ। तबसम्मको लागि सबैको जय होस्, राम्रो होस्, शुभ होस् भन्दै आज सोमबारभन्दा अगाडिको अन्तिम दिन, यो हप्ताको अन्तिम कारोबार दिन, तबसम्मलाई आज राम्रो गर्नुहोला, राम्रै गर्नुहोला भन्ने कुरो छ। राशिफलले जे जस्तो भने पनि सबैको जय होस्, नमस्कार, धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद। ल आजलाई छुट्यौँ।